रासोपाकै नेतृत्वमा सरकार बने पनि राष्ट्रिय सहमति र यो हामीले शान्ति क्षेत्रको प्रस्तावको विषयलाई अगाडि लिएर जान सकेनौँ भने अत्यन्त अल्पमत मध्येको बहुमतको सरकार हुनेछ। नतिजाले हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी नै बहुमतमा पुग्ला। संविधान संशोधनको कुरा गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दर्शन के हो? यी रोए पनि चित्त दुख्छ मनमा सम्झे कि आमा भनी, यी हाँसे पनि चित्त दुख्छ मनमा बिर्से कि आमा भनी।
विष्णु सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
जसरी हिजो निर्वाचन सम्पन्न भयो र आज मतगणना पनि चलिरहेको छ र यसै बिचमा के पनि सञ्चार माध्यममा आइरहेको छ भने सुशीला कार्कीले गरेको यो संविधान एकदम भव्य रूपमा सफल भयो, यो सफलमा काहीँ धाँधली भएन, एकदम सम्मानपूर्वक सम्पन्न भयो भनेर सामाजिक सञ्जालमा यस्ता खालका व्याख्या पनि गरिरहेछन् र लोकतन्त्रकै जित भयो भनेर पनि भनिरहेका छन्। हजुरले चाहिँ यो निर्वाचनलाई कुन रूपले हेर्नुभयो?
धन्यवाद। पहिलो कुरा त यो निर्वाचनको आधारभूमि बेस ग्राउन्ड भदौ 23-24 को 82 भदौ 23-24 को जेनजी आन्दोलनको नाउँमा देशभरि जे कुरा भयो त्यसले गर्दा तत्काल सरकार परिवर्तनको कुरा भयो र प्रतिनिधि सभा विघटन भएपछि विघटन गरेर फागुन 21 गते निर्वाचनको मिति घोषणा गरिएको हो। यो प्रारम्भमै दुई तीनवटा कुरा निवेदन गर्ने अनुमति चाहन्छु म भृकुटी अनलाइनलाई। यो प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट मुद्दाहरू के भए? त्यो संविधानको व्याख्या र विश्लेषण अथवा यो देशको सम्मानित सर्वोच्च अदालतले आफ्नो देशको प्रतिनिधि सभा विघटनको विषय त्यो संवैधानिक कि असंवैधानिक भन्ने विचार विमर्श छँदा छँदै त्यो विवादास्पद विषयमा त्यही सर्वोच्च अदालतका न्यायाधीशहरू पनि गएर मत हाल्नुहुन्छ भने यो कस्तो न्याय प्रणाली, यो राज्य व्यवस्था अन्तर्गत कस्तो न्याय प्रणाली रहेछ भन्ने एउटा अर्थमा लिउँ। र अर्को कुरा निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसको वैधताको बारेमा, विशेष महाधिवेशनको बारेमा जे वाद विवाद चल्यो होला र त्यो वाद विवादलाई निर्वाचन आयोगले साँच्ची भन्ने हो भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 42 जहाँसम्म मलाई लाग्छ, त्यसरी उजुर परेपछि निर्वाचन आयोगले 30 दिनभित्र त्यो विवादको टुङ्गो लगाउनुपर्छ। हालाकि त्यो टुङ्गो त 30 घन्टा पनि नभइकन निर्वाचन आयोगले गगन थापाजीको विशेष महाधिवेशनलाई स्वीकार गर्यो। एकातिर नेपाली काङ्ग्रेस सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको लागि गएको छ, अर्कोतिर नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व आदि इत्यादि विशेष महाधिवेशनवाला कुरा र उनीहरू निर्वाचनमा गएका छन्। र यी सबै व्यथितिहरूको बीचमा यो निर्वाचन भयो भने यो विधिसम्मत निर्वाचन हो
त्यही भन्दैछन् फेरि।
होइन? अहिले मैले तपाईलाई जे विनम्रताका साथ निवेदन गरेँ, यो कुरा असत्य हो भन्नुहोस् न, यो कुरा गलत हो भन्नुहोस् न। होइन भने त अब अहिले जुन निर्वाचन गर्नुभयो होला, अब निर्वाचनमा सन्तुष्टि असन्तुष्टि त्यसको बारेमा हामी समय रह्यो भने कुरा गरौँला। अब धेरै उम्मेदवारहरूले निर्वाचनमा यस्तो भयो, दिस भयो, द्याट भयो, मतगणना गरिपाउँ, फेरि उजुर गर्न पाउने अवस्था त छँदैछ नि। अहिले कन्क्लुजन त होइन, तर त्यो हेर्ने निकाय चाहिँ को हो भन्ने न्यायालय हो। त्यो न्यायपालिकामा हिजोको प्रतिनिधि सभा विघटनको मुद्दा विचाराधीन छ। अब त्यो न्यायपालिकाले यो नयाँ प्रतिनिधि सभाको कुरालाई फेरि हेर्नुपर्छ भनेपछि कस्तो राज्य प्रणाली अन्तर्गत यो काम कार्यवाही भएछ मात्रै निवेदन गर्न खोज्या हुँ। अब अहिले हालाकि जेनजी आन्दोलनको दरमियानमा यो डिसी नेपाल, हामी कसैप्रति आग्रह नराखेर कुरा गरौँ, डिसी नेपाल भन्ने आम सञ्चारले अस्ति 82/9/5 गते एउटा समाचार सार्वजनिक गरेको थियो। त्यसमा नेपालको जेनजी आन्दोलन ग्रेनोज अमेरिकी समाचार संस्थाले नेपालको सत्ता परिवर्तनमा वित्तीय सहयोग र तालिम अमेरिकी सरकारले दिएको थियो भनेपछि र अहिले रासोपाकै निर्वाचन प्रचारको सिलसिलामा 8-8 करोड बरामद भयो, गाडीमा पैसा बरामद भयो भन्ने कुरा त आयो।
आयो,
अनि त्यहाँबाट अब मादक पदार्थ सेवन रहित आदि इत्यादि जे जे भन्थ्यौँ, गाडीमै मादक पदार्थहरू पनि भेटियो भन्ने कुरा पनि आयो। त्यसको बारेमा त निर्वाचन आयोग केही भन्दैन नि। अनि त्यो 8-8 करोड रुपियाँ जे सार्वजनिक भयो आम सञ्चारमा, त्यसको बारेमा निर्वाचन आयोग र राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्नुपर्ने कि नपर्ने? हालाकि निर्वाचनको अहिलेसम्मको नतिजाले हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी नै बहुमतमा पुग्ला अथवा प्रमुख सबैभन्दा ठुलो राजनीतिक दल होला, तर यत्रो जिम्मेवारी र जवाबदेहिताका साथ त्यत्रो आन्दोलनको बलमा सरकार गऱ्यौँ बनायौँ हामीले भनेपछि त अब ती हिजो भागेका कैदी, अपराधी, हत्यारा मानिसहरू अनि अहिले निर्वाचनमा भएको यो आर्थिक गतिविधि जुन निर्वाचनकै दरमियानमा सार्वजनिक भयो, त्यसको बारेमा जिम्मेवारी त्यो पार्टीले लिनुपर्छ कि पर्दैन? अनि यसबारेमा होला अब समय आउँदैखेरि उहाँहरूले जे कुरा भन्नु होला, जे जसै होला, तर मैले अघि पछि पनि धेरैचोटि भनेको छु, भन्ने गरेको छु र आज पनि त्यो कुरा चाहिँ प्रमाणित भयो। यो संविधान संविधान सभाले बनाएको संविधान, संविधान सभाका 601 तत्कालीन मान्यहरूले बनाएको संविधानमा अब जे जे भयो होला, जस्तो भयो होला, अब त्यो त्यतिखेरको कुरालाई लिएर कुरा गर्दा अर्कोतिर पुगिन्छ, हामी विषयान्तर होइन्छ जस्तो लाग्छ मलाई। त्यो संविधान नेपाली जनताले बनाएको संविधान अन्तर्गत भएको यो पछिल्लो पटक तेस्रो निर्वाचन, किन यी तिनैवटा निर्वाचनमा नेपाली जनताको उल्लेखनीय सहभागिता देखिएन? जस्तो म तपाईँलाई निवेदन गरौँ, यो आम सञ्चारले सार्वजनिक गरेको कथन हो यो। 2074 को संविधान यो जारी भएपछि 2074 मा भएको निर्वाचनमा 68.6%, 79 को निर्वाचनमा 61% र 82 को निर्वाचनमा 58.7% भनेपछि दिनदिनै यो संविधान र राज्य व्यवस्थाप्रति नेपाली जनताको असहमति रहेछ नि।
त्यो त बढ्दो देखियो।
तपाईँले अहिले जतिसुकै ठुला कुरा गर्नुहोस्, अहिले 158.7% मत खसेको छ र त्यो मत चाहिँ कुल 1,09,77,711, हालाकि 1,89,03,000 नेपाली जनता मतदाता सङ्ख्या। तपाईँ जब मतदाता सङ्ख्या चाहिँ त्यति छ र त्यसमा खसेको मत नै 1,09,00,000 छ, अनि अब त्यसको पनि 58% भनिसकेपछि अहिले जुनसुकै पार्टीले निर्वाचन जितोस् त्यसले बहुसङ्ख्यक बहुमत नेपाली जनताको धारणा, दृष्टिकोण, विचार, सिद्धान्तलाई प्रतिनिधित्व गर्छ। अनि फेरि यो संविधान लागू भएपछिका हरेक निर्वाचनहरूमा निर्वाचनको मत प्रतिशत 68बाट 61, जुन 74मा 7% कम, अब अहिले 61बाट 58मा, 61बाट होइन 79बाट अहिले 82मा चुनाव गर्दा 58% भनिसकेपछि नेपाली जनताले यो राज्य प्रणालीलाई रुचाएका रहेछन् त, रहेन रहेछन्। अब त्यो 58% जे जनताको अभिमत होला त्यसमा बदरमतको पनि अवस्था होला। यसकारणले गर्दाखेरि फेरि पनि यो संविधानले अथवा यो निर्वाचनले मलाई लाग्छ निकास दिन सक्ने अवस्थाको विद्यमानता यस अर्थमा मैले देख्दिनँ। र अस्ति भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा भ्रष्टाचार आदि इत्यादि नातावाद जे जे छ यी सारा विकृति र विसङ्गतिको विरुद्ध नेपाली जनताको अभिमत लिनका लागि गरिएको निर्वाचनमा अहिले जुन नेपाली जनताको अभिमत तपाईहरूले अथवा यो सरकारले अथवा निर्वाचन आयोगले अथवा नेपाली जनताले जे मत दिए होला, के त यसले सम्पूर्ण नेपाली जनताको त्यो भावना अथवा जेनजीको भावनालाई प्रतिनिधित्व गर्यो त यो निर्वाचनले? बाँकी रहेका लगभग 40%, 42% नेपाली जनताको अभिमत के त? यसले गर्दाखेरि पनि मलाई लाग्छ फेरि पनि यो निर्वाचनले त्यति हौसिनुपर्ने, उत्तेजित भइहाल्नुपर्ने कुरा छैन। र अर्को कुरा, यो निर्वाचन हुनुभन्दा अगाडि जुन प्रतिशोधपूर्ण गतिविधि राजनीतिक दलहरूको बीचमा जे देखियो, नेपाललाई संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेर प्रस्ताव गरेको, राजा वीरेन्द्रको प्रस्तावलाई सरकार संसारले मानेको कुरालाई अनि राजा वीरेन्द्रकै शालिगमा लातले हानेर पार्टीको झन्डा फहराएर निर्वाचन जितेर आएका राजनीतिक दलले यो देशको शान्ति सुव्यवस्था अमन चैन के गर्ला? र अर्को कुरा, अघि मैले तपाईँलाई अमेरिकन नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीले नेपालको यो गतिविधिमा लाखौँ डलर खर्च गरेको छ भनेर जे भन्ने कुरा सार्वजनिक रूपमा भएको छ, यसलाई त कसैले खण्डन त गरेका छैनन्। अब र यो निर्वाचनमा पनि चीन र जापानको करोडौँ लगानी छ। यसकारणले गर्दाखेरि अब यो निर्वाचनपछि बन्ने सरकारले पहिलो कुरा त यो अत्यन्त अल्पमत मध्येको बहुमतको सरकार हुनेछ र जसरी अहिले मैले अघि निवेदन गर्दै थिएँ, सहकारी पीडितहरूको जे कुरा होला तिनै जनताले मत हाले होला, तपाईँकै पैसा मैले सहकारी अपचलन गरेँ भनेर सडकमा तपाईँ नै नारा जुलुस लगाउनुहुन्छ, तपाईँ नै मलाई मतदान गरेर राज्य सत्तामा पुर्याउनुहुन्छ भनेपछि र यो देशको निर्वाचन अधिकृत के भन्छन् भने सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण, त्यो मुद्दाको अभियुक्त भएको मान्छेले प्रतिनिधि सभामा जानका लागि प्रतिबन्ध लाग्दैन। सबै तपाईहरूले त्यस्तै मान्छे रोजेर पठाएर अब त नेपाली जनताले निकास पाउँछन्। तपाईँ नै त्यो कानुन मिच्नुभयो भनेर तपाईँको विरुद्धमा अदालतमा मुद्दा छ, अनि तपाईँ नै त्यो कानुन बनाउने ठाउँमा पुग्नुभयो भने त भोलि तपाईँले त्यही कानुन खारेज गरिदिनुहुन्छ नि, अनि नेपाली जनता के भन्छन् त्यतिखेर? प्रतिनिधि सभाले त खारेज गरे भयो, संशोधन गरे भयो, अनि सहकारी पीडितवाला कुरा के हुन्छ? यसकारणले गर्दाखेरि यो निर्वाचन आयोगको गतिविधि लगायतका र मैले सुरुमै भने जुन मतपत्र छाप्ने काम कार्यवाही जे भएको छ, निर्वाचन आयोगले नेपाली जनतालाई भन्नु पर्यो, तपाईहरूले 4 करोड मतदाता मतपत्र छापिएको र यति जनताले मतदान गरे, यति सदरमत, यति बदरमत, यति यो यस्तो कुरा नेपाली जनतालाई निर्वाचन आयोगले भन्नु पर्दैन। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ अहिले फेरि अब 17 लाख नेपालीहरू अमेरिका, इरान, इजरायल युद्धको कारणले खाडी क्षेत्रमा जे फसेका छन् होला, तिनीहरूले काम कार्यवाही गर्न कहिले काहीँ नि यी रोए पनि चित्त दुख्छ मनमा सम्झे कि आमा भनी, यी हाँसे पनि चित्त दुख्छ मनमा बिर्से कि आमा भनी। वैदेशिक रोजगारमा नेपाली जनता जाँदा यत्रो वैदेशिक रोजगार आदि इत्यादि, यसलाई त देशमा व्यवस्थापन गर्नुपर्छ, यो त हाम्रो अकर्मण्यता हो भन्ने कुरा पनि हामी गर्छौँ। र अहिले होइन रेमिटेन्सबाट हाम्रो त खर्बौँ डलर देशमा सञ्चित भयो भनेर तिनै विदेश गएका दाजु बच्चा बच्चीहरूले पठाएको रेमिटेन्सले हामी गर्व पनि गर्छौँ। अब जसले त्यो रेमिटेन्स पठाएर हाम्रो यो जे चलिराखेको थियो होला, जे गतिविधि गरिराखेको थियो होला, अहिले अमेरिका इरान इजरायल युद्धमा यो अहिलेको एकछिनलाई मान्नुहोस् रासोपाकै सरकार बनेछ भने पनि उहाँहरूले अघि पनि त्यही अमेरिकी समाचार संस्थाको बारेमा कुरा मैले जे लिएँ त्यो के उहाँहरूले त्यो कुरालाई बन्दोबस्त गरेर अमेरिकाको प्रतिकूल अथवा अमेरिकाको प्रतिकूल गर्नु परेन, असंलग्न परराष्ट्र नीति अन्तर्गत रहेर ती नेपाली जनताको उद्धार आदि इत्यादि गर्ने चुनौतीपूर्ण अवस्था त छ नि। अनि त्यो अवस्थालाई सम्बोधन गर्नका लागि अब अहिले चुनाव तपाईँले जुन पृष्ठभूमिमा गर्नुभयो होला, फल्नाले मलाई थुन्यो, त्यसलाई दित्यो भने म देखा जाला भन्ने, त्यसले यसो गर्यो उसलाई यसो गर्यो भन्ने, अनि म आफै सङ्गठित अपराधको कसुरदार हुँ भनेर, अभियुक्त हुँ भनेर अदालतमा मुद्दा चलेको छ, म आफै त्यही अदालतले लागू गर्ने कानुन बनाउने ठाउँमा पुग्ने, यो जस्तो उदेक लाग्दो र अत्यन्त अल्पमतीय प्राविधिक बहुमतको सरकारले मलाई लाग्छ यसबाट पनि मुलुकले निकास पाउँछ भन्ने कुरा अहिले हौसिएर आत्तिएर उत्तेजित भएर बोलिहाल्नुपर्ने कुरा छैन। मैले अहिले जति कुरा राखेँ यी सबै कुराहरूलाई सम्बोधन गरियो भने अब अहिले संविधान संशोधनको कुरा गर्नुहुन्छ। संविधान संशोधन गर्नका लागि के के आधारमा तपाईँले संविधान संशोधन गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दर्शन के हो? अनि हिजो बालेन शाहजी गएको माघ 5 गते जनकपुरमा भाषण गर्दाखेरि अब जनकपुरका जनताले अधिकार र कर्तव्य माग्नुको जिम्मेवारीको लागि काठमाडौँ जानु पर्दैन, पशुपतिनाथको दर्शन गर्न गए हुन्छ भन्नुहुन्थ्यो। अब तपाईँ प्रधानमन्त्री हुनुभयो भने त्यो जनकपुरका जनता काठमाडौँ तपाईँ प्रधानमन्त्रीसँग, सङ्घीय प्रधानमन्त्रीसँग माग दाबी गर्न आउने कि
पशुपति दर्शन गर्न जाने?
पशुपति दर्शन गरेर जाने हो भने उनीहरूको केन्द्र कहाँ छ त? अनि मधेस र पहाड जोड्छु भन्नुहुन्थ्यो गगन थापाजी, अब अर्कोले काठमाडौँ आउनै पर्दैन अधिकार र कर्तव्यका लागि भन्छ। नेपाली काङ्ग्रेस भन्छ होइन म त मधेस र पहाड जोड्छु भन्छ, आइराख्नुपर्छ भनेर भन्छ। यो परिदृश्यमा जे निर्वाचन भएको छ अहिले प्रारम्भिक नतिजाद्वारा र एमसीसी र बीआरआईको जे पृष्ठभूमि खेल मैदान भनेर जे नेपाललाई भन्ने अथवा भनिन्थ्यो भन्ने गरिएको छ, त्यो सबै गतिविधिलाई बन्दोबस्त गरेर लिएर जानका लागि अत्यन्त चुनौतीपूर्ण यो अल्पमतीय बहुमतको सरकार बन्यो भने पनि यी चुनौतीहरूको चाङमा यो नीति, नैतिकता, राजनीति, दर्शन यी सबैको धरातल बन्दोबस्त गरेर जान सहज चाहिँ छैन।
तर विष्णु सर, यो कुराकानी गर्दा गर्दा जुन किसिमको अहिले राजसभाको जुन लहर देखिएको छ नि, जुन मतगणना भइरहेछ, जुन सबै लगभग देशमा देश नै राजसभामय जस्तो जुन किसिमको मतगणना पनि देखिरहेको छौँ हामीले अहिले, यो चाहिँ के को लहर देखिरहेछौँ, यो के को उपज यो भइरहेछ?
होइन, यो चाहिँ वास्तवमा
यो कुनै पनि ठाउँमा अरू पार्टी भनेको नामो निशान हराइसक्यो।
हो, यो चाहिँ जुन कुनै पनि ठाउँमा अब अलिक चाहिँ मैले भने अब यो निर्वाचनमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको खेल हुँदैन भन्ने कुरा भएन। अब जापानले पैसा सहयोग गरेको छ, चीनले सहयोग गरेको छ, आफ्नो आफ्नो जे जे गतिविधिहरू होलान्, तर अहिले जुन प्रकारको लहर भनेर हामी जे कुरा गर्दैछौँ त्यो एक त निर्वाचनमा 58% हामीले अघि कुरा गरिसक्यौँ, त्यसमध्ये कति प्रतिशत उहाँहरूले मत पाउनुहुन्छ र त्यो जितेको प्रतिशत एकछिनलाई मान्नुहोस् न, काठमाडौँको क्षेत्र नम्बर 1 मा हामी जम्मा उम्मेदवार के अरे जम्मा मतदाता सङ्ख्या 30,000 रहेछ, हामी 15 जना उम्मेदवार भयौँ भने 3,000 ल्याउने त ले त जित्यो नि त।
जित्यो।
अनि त्यो जितेपछि त लहर त देख्नुभयो तपाईँले होइन, त्यहाँ पनि घन्टी, उहाँ पनि घन्टी, उहाँ, तर त्यसले वास्तविक कति नेपाली जनतालाई प्रतिनिधित्व गर्छ त्यसमा भर पर्ने कुरा हुन्छ। यसै कारणले गर्दाखेरि अहिले निर्वाचनको प्राविधिक पक्षलाई सरसर्ती हेर्दा र फेरि अघि पनि मैले भनिहालेँ, निर्वाचन सम्पन्न भएपछि मतगणना भएपछि कतिवटा चित्त नबुझ्ने उजुरी आदि इत्यादिका कुरा आफ्नो ठाउँमा जेसुकै होलान्, तर त्यो जेसुकै होस् नआओस्, एउटा पनि नआओस्, तर यसले बहुमत बहुसङ्ख्यक नेपाली जनताको प्रतिनिधित्व चाहिँ गरेन। किनभने मतदानको प्रतिशतको बारेमा हामीले कुरा गऱ्यौँ र उहाँहरूले पाउनुभएको जम्मा सम्पूर्ण मतमध्ये होइन अहिले 58% मत खस्यो भन्दा उहाँहरूले 50 लाखै मत पाउनुभयो भने पनि 3 करोड नेपाली जनतामा 50 लाखले मत पाएर तपाईँले राज्य सत्ता सञ्चालन गर्नुहुन्छ भनेपछि अब यो अहिले भोट हाल्नका लागि जतिले हाले त्यसमा घन्टी देखिएको होला, होइन भनेदेखि बहुमत नेपाली जनतालाई प्रतिनिधित्व गरेको चाहिँ देखिएन। र यो राज्य व्यवस्थाको यो किन यस्तो भयो होला भनेर तपाईँले जे जिज्ञासा राख्नु भएको छ, विगतमा राज्य सत्ता सञ्चालन गरेका हुँ भन्ने काङ्ग्रेस, एमाले, माओवादी जे जति थिए होलान् तिनीहरूप्रतिको नेपाली जनताको वितृष्णा एक। र अर्को कुरा के हो भनेदेखि अहिले राष्ट्रिय सहमतिपछि मात्रै पनि निर्वाचनमा जानुपर्छ भन्ने राजाको जे सन्देश दियो, अहिले होइन अब 10वटा 20वटा दलहरू भएर तलमाथि गरेर जहिले कहिले काङ्ग्रेस र एमाले, कहिले एमाले र माओवादी रासोपा, कहिले रासोपा र माओवादी एमाले, यो भएन, एउटैलाई बहुमत दिउँ भनेर दिएको त होला। तर राष्ट्रिय सहमति निर्वाह गर्ने कुरामा उहाँहरूको के धारणा हुन्छ? यदि राष्ट्रिय सहमति निर्वाह अहिले त्यो राजाको जे सम्बोधन आयो होला अस्ति फागुन 7 गतेको सिलसिलामा, त्यसले पनि त निर्वाचनको मत प्रतिशतलाई तलमाथि गरेको कुरा त हामी बुझ्न सक्छौँ। यसकारण यो रासोपाकै नेतृत्वमा सरकार बने पनि राष्ट्रिय सहमति र यो हामीले शान्ति क्षेत्रको प्रस्तावको विषयलाई अगाडि लिएर जान सकेनौँ भने र संविधानले सम्पूर्ण नेपाली जनतालाई समेट्ने प्रणाली निर्वाह गर्न सकेन भने, अब अहिले भन्नुहोस् न, यही निर्वाचनकै कुरामा 110 जना त समानुपातिकमा आउँछन्, अनि म चाहिँ निर्वाचन लडेर 20-25 हजार मत लिएर आउँछु, म पार्टीमा अथवा संसदको संसदीय दलको सदस्य हुन्छु, तपाईँलाई त्यही पार्टीले चाहिँ 5 करोड लिएर पठाउँछ, अनि मभन्दा पहिले तपाईँलाई मन्त्री बनाउँछ, अनि म पो जनतामा गएर बाटो बनाउँछु, घर बनाउँछु, त खानेपानी आदि इत्यादिका कुरा गर्छु, तपाईँलाई त जनताले चिनेकै छैन, तपाईँ नै मन्त्री हुनुहुन्छ भने यो राज्य प्रणाली जस्तो शेरबहादुर देउवा र आर्जु देउवावाला कुरा हामी हेर्न सक्छौँ नि, यो कुरालाई चुनौतीलाई सामना गर्नका लागि अहिले तत्काल निर्वाचनमा जित्दा एकछिन रमाइलो त जसलाई पनि लाग्छ नि, मैले जितेँ भन्दा रमाइलो त मान्नै पर्यो, तर जिम्मेवारीको हिसाबले यो अत्यन्त अर्को सङ्कटको अवस्था चाहिँ हो।
जुन यो अर्को सङ्कटको अवस्थाको भन्ने कुरा गरिराख्दाखेरि जुन किसिमको अब इपिसेन्टर झापा 5कै रूपमा लिएर जाने हो भने त्यहाँ पनि बालेन शाहकै अग्रता जुन देखिन्छ, जुन एउटा प्रधानमन्त्रीको क्यान्डिडेट भएर जाने भन्ने कुरा पनि रासोपाले उठाएको जुन ठाउँ छ, त्यहाँको चुनावी माहौल हेर्ने र अर्को भावी प्रधानमन्त्री भनेर जुन सर्लाही 4को रूपमा पनि हेरेको छ, गगन थापा भर्सेस अमरेश, त्यहाँ पनि घन्टीकै लहर अहिले जुन अगाडि बढिरहेछ। यसको मतलब अब भावी प्रधानमन्त्रीको रूपमा देखिने जुन क्यान्डिडेट हुन्छन् उसको भूमिका र उसको लक्ष्य चाहिँ केसम्म हुनुपर्छ भन्ने हजुरले सोच्नुभएको छ?
होइन, त्यसैले अहिले मैले भने
किनभने अब त लगभग रासोपाको लगभग बहुमतै देखिन्छ भनेपछि त भावी प्रधानमन्त्रीको क्यान्डिडेट त बालेन शाह नै हुन् भनेर त हामीले त प्रष्ट भन्न सक्छौँ।
अब यो के भने मैले अघि नाउँ लिइनँ, तपाईँले नाउँ लिएर कुरा त्यही इङ्गित गर्नुभएको मात्रै हो। मैले भने रासोपाले नेतृत्व गर्ने भनेपछि त अब कुरा सिद्धिहाल्यो नि। यसकारणले रासोपाले नेतृत्व गर्ने ठिक छ, तपाईँ 138 सिट जित्नु होला, तर यी चुनौतीहरूलाई तपाईँ के गर्नुहुन्छ? र 3 करोड नेपाली जनतामध्ये मैले भने एकछिनलाई मान्नुहोस् न, अघि भने 50 लाखै नेपाली जनतालाई रासोपाले प्रतिनिधित्व गर्दो रहेछ, बाँकी 2.5 करोड नेपाली जनतालाई तपाईँले कसरी लिएर जानुहुन्छ? अहिलेको जस्तो व्यक्तिगत दुश्मनी दुराभाव लिएर तलमाथि गरेर। र अर्को कुरा के हो भनेदेखि भ्रष्टाचारको यो जुन अकथनीय गतिविधि छ र तपाईँहरू आफै पनि मालपानीको 8 करोडको गाडी चढेर हिँड्नु भएको छ निर्वाचनमा मत माग्न, तपाईँलाई यो भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्न चलाउन। र अझै अर्को कुरा, हिजो 23-24 को घटनालाई लिएर गौरीबहादुर कार्कीवाला आयोग बन्यो, त्यतिखेर तपाईँले निश्चित मान्छेहरू केपी ओली शर्मा लगायतका मान्छेहरूलाई तपाईँले स्थानहत गर्नुभयो। केपी शर्मा ओलीजी, रमेश लेखकजीहरूको बयान सिद्धिएपछि त तपाईँले चुनावमा भाग लिन दिनुभयो नि, यिनीहरू अपराधी भयो भने चुनावमा भाग लिन किन दिनुभयो? होइन, यिनीहरू कसुरदार होइनन् भन्ने हो भनेदेखि अब तपाईँले भ्रष्टाचारको निवारण कसरी गर्नुहुन्छ? हेर्नु पर्यो कि परेन? यस कारणले गर्दाखेरि मलाई लाग्छ यो फेरि निर्वाचनको पूर्व सन्ध्यामा बीबीसीद्वारा सार्वजनिक भएको जे डकुमेन्ट्री थियो त्यसलाई निर्वाचन आयोगले असंवैधानिक भन्यो,
एउटा डकुमेन्ट्री पनि देखियो भन्यो, प्रेस काउन्सिलमा गएर भिडियो हटाउनु पनि भनेको छ।
हटाउनु भन्यो।
तर के भने त्यसको लाइनमा सारा घन्टीकै घन्टी भनेर हिँडे। अब फेरि धेरैजसो यो अहिले अलि उमेर पुगेका मतदाताहरू जसका ती छोराछोरीहरू युरोप अमेरिकामा बसेका छन्, जहिले यो घन्टीमा भोट हाल्नु भनेर आफ्ना परिवारमा फोन गरेका छन्।
कसैले म पैसा पठाइदिनँ भन्ने, कोही म नेपालै आउँदिनँ भन्ने सेन्टिमेन्टल सुद्धा क्याच गरेको देखियो।
अनि यस कारणले हो, यस कारणले गर्दाखेरि यो वास्तवमा धरातलीय यथार्थभन्दा पनि 23 र 24 को जुन संवेदनशीलता अथवा एउटा सेन्टिमेन्ट थियो, त्यो सेन्टिमेन्टको क्यास मात्रै हो। मलाई लाग्छ 17,000 मान्छे मारेर गणतन्त्र ल्याउनेहरू 4-4 5-5 चोटि प्रधानमन्त्री भइसकेका छन्। तपाईँहरू पनि अब त्यही सिंहदरबार जलाउने पृष्ठभूमिबाट आउनु भएको छ अथवा कोही सहकारी ठगीका मुद्दा झगडाको पृष्ठभूमिबाट आउनु भएको छ, तर पनि अहिले अन्यथा नबनौँ, बेनिफिट अफ डाउटफुलनेस जसलाई पनि दिनुपर्छ। तर यत्रा चुनौतीका चाङमा तपाईँहरूलाई संयमशीलता, धैर्यता, इमान्दारिताको खाँचो चाहिँ छ। तर तपाईँ आफै राज्यको कानुन बमोजिम जुन जुन कानुनले तपाईँलाई कसुरदार भनेर नेपाल सरकारले तपाईँको मुद्दा फिर्ता लिन खोज्दा अदालतले फिर्ता लिन दिएन, अब तपाईँ पार्लियामेन्टमा बसेर फिर्ता लिनुभयो भने अहिले घन्टीकै घन्टी भनेको तपाईँको हैसियत झरेर कहाँ पुग्छ त्यतिखेर थाहा हुन्छ।
ठिक छ विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा पनि जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ त,
अहिले यो जे जति निवेदन गरेको छु होइन, यसैले अब बन्ने सरकारलाई पहिलो कुरा त मूल रूपमा यो इरान, अमेरिका र इजरायली युद्धले गर्दा भोलिदेखि यो देशमा गाडी मोटर चलाउनका लागि इन्धन आपूर्तिसम्म त गर्न सक्नुहोला।
र यो अब बन्ने सरकारलाई के भन्न चाहनुहुन्छ? ग्यास पनि चाहियो होला, चुलोमा त भात पकाउनु पर्यो।
होइन, त्यसैले गर्दाखेरि तपाईँले जे जे कुरा नारा जुलुस जे जे देखाउनु भएको छ, यो हामी चाहिँ सहकारी पीडित छिडितवाला कुरा जे जे भन्नुभएको छ, अपराधीलाई कार्यवाही गर्नु भन्नुभएको छ, कोटेश्वरबाट माइतीघरसम्म चढेर आउने बस त चल्ला, त्यो चुनौती छ पहिले तपाईँसँग। अनि देशभित्रका चुनौतीका त अथाह चाङ छन्। हाम्रो यदि दैनिक जीवन, आम नागरिकको जीवन सधैँ भयो भने ठिकै छ, ती 50 लाख विदेशीका नेपालीहरूलाई रोजगारीको व्यवस्था के गर्नु होला? यसै कारणले गर्दाखेरि आवेग र उत्तेजनामा नआइकन सबभन्दा पहिले यी जल्दाबल्दा अब तत्काल पैदा भएका समस्याहरू, यो त हाम्रो निर्वाचनको कारणले ल्याएको त होइन, जुनसुकै सरकार आए पनि यो चुनौती त थियो। त्यसकारणले गर्दाखेरि अब यसलाई बन्दोबस्त गर्नका लागि अब तपाईँ कुन शक्ति ध्रुवको पछाडि लाग्नुहुन्छ कि यसलाई असंलग्न परराष्ट्र नीति अन्तर्गत रहेर नै आफ्ना नेपालीको उद्धार गर्ने काम कार्यवाही गर्नुहुन्छ? यही फेरि पनि तेर्याएर भने मैले भदौ 23-24 गतेको आन्दोलनमा जसरी बाह्य शक्तिको निर्णायकत्व रह्यो, टिओबी लगायतका कुनै के के जे जे बन्दुक गोलीहरू अपराधीहरू जे जे थिए तिनीहरूलाई व्यवस्थापन गर्ने कुरा तपाईँलाई त्यत्तिकै चुनौतीपूर्ण छ। यसकारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा त नेपालीको बिहान बेलुका चुलो बल्ने र आवागमन गर्ने यही कुरामा प्रतिकूल असर परिराखेको छ। त्यसलाई सम्पन्न गर्ने ताकत क्षमता तपाईँहरूलाई पैदा होस्। ठिकै छ, निर्वाचन त फेरि पनि लडौँला, तर यो राज्य प्रणाली चाहिँ दिनदिनै खिँदै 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 गयो। अब तपाईँहरूको पालिमा अरू खिन्छ, अरू काम लाग्दैन।
हस् विष्णु सर, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै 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 धन्यवाद छ।
हस्, धन्यवाद।